दर्शक, नेपाली राष्ट्रिय महिला फुटबल टिमका सिनियर खेलाडीहरूले यही आउँदै गरेको जुन 29 तारिकबाट एएफसी क्वालिफायर्स अन्तर्गत खेल खेल्ने तालिका रहेको छ, जसमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले लाओस, श्रीलङ्का र उज्बेकिस्तानको सामना गर्ने भएको छ भने अर्कोतिर नेपाली राष्ट्रिय महिला फुटबल टिमका अन्डर 20 का खेलाडीहरूले पनि यही आउँदै गरेको जुलाई 11 तारिकबाट साफ च्याम्पियनसिप चाहिँ खेल्दैछ। दर्शकबिन, यसै बीचमा यी दुई टोलीको लागि एकदमै महत्त्वपूर्ण खेल चाहिँ रहेको छ। अन्डर 20 का खेलाडीहरूले जुलाई 11 तारिकबाट साफ अन्डर 20 खेल्ने तालिका पनि आइसकेको छ। अन्डर 20ले साफ च्याम्पियनसिप अन्तर्गत जुलाई 11मा भुटानसँग खेल खेल्ने तालिका छ। त्यस्तै जुलाई 13 तारिक भने बङ्गलादेशसँग खेल्नेछ। त्यस्तै जुलाई 17 तारिक मालदिप्ससँग खेल्ने तालिका रहेको छ र जुलाई 19 तारिक भने नेपाली राष्ट्रिय टिमको भुटानसँग पूर्ण खेल हुनेछ र अन्तिममा भने नेपाली राष्ट्रिय टिमको बङ्गलादेशसँग खेल खेल्ने तालिका रहेको छ। दर्शकबिन, यसै बीचमा केही साता अगाडिदेखि मात्रै सातदोबाटो कम्प्लेक्समा महिला राष्ट्रिय फुटबलका अन्डर 20 का खेलाडीहरूको सिलेक्सन भएको थियो, जसमा 40 जना खेलाडीले चाहिँ पहिलो चरणमा छनौट भएका थिए र अब पछिल्लो समयमा कुन कुन खेलाडीहरूले चाहिँ फाइनल स्क्वाडमा तयार भएर खेल खेल्ने भन्ने कुरा चाहिँ अफिसियली रूपमा आइसकेको छैन र आएको छैन। र यो कुरा अहिलेसम्म अफिसियली रूपमा नआउँदाखेरि दर्शकले भनेका छन् कुन कुन खेलाडी खेल्दैछन् त, फाइनल स्क्वाडमा को को रहेका छन् भन्ने खालको एउटा चासोको विषय बनाइरहेको छ। भने यता नेपाली राष्ट्रिय महिला फुटबल टिमका सिनियर खेलाडीहरूले पनि अब जुन 29 तारिकबाट चाहिँ खेल खेल्ने तालिका रहेको छ, जुन चाहिँ एएफसी एसियन क्वालिफायर्स जुन चाहिँ उज्बेकिस्तानमा हुनेछ, जसमा नेपाल, श्रीलङ्का, लाओस खेल खेल्दैछन् र नेपाली महिला फुटबल टिमका मुख्य प्रशिक्षक प्याट्रिकले अहिले राष्ट्रिय टोलीलाई प्रशिक्षण दिइरहेको छ। यसैबीचमा पनि अब नेपाली राष्ट्रिय महिला फुटबल टिमका सिनियर खेलाडीबाट को कोले खेल्ने, त्यही सदस्य टोलीमा चाहिँ कुन कुन खेलाडी परेका छन् भन्ने कुरा यहाँनिर पनि बाहिर आएको छैन। तर पनि दर्शकवृन्द, हिजो मात्रै नेपाली राष्ट्रिय टिमका सिनियर खेलाडी र नेपाली महिला फुटबल टिमका जुनियर खेलाडी अन्डर 20 र सिनियर खेलाडीको खेल भएको थियो भन्ने कुरा चाहिँ बाहिर आइसकेको छ, जुन चाहिँ सातदोबाटो एन्फा स्थित चाहिँ प्र्याक्टिस म्याच स्वरूप चाहिँ खेल खेलाइयो। दर्शकवृन्द, यो एकदमै राम्रो कुरा हो, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब आउँदै गरेको एएफसी क्वालिफायर्सको लागि खेल खेल्न जरुरी छ भने अन्डर 20 का खेलाडीहरूको लागि अन्डर 20 साफ च्याम्पियनसिप खेल खेल्नका लागि एकदमै जरुरी छ खेल खेलाउन। यसै बीचमा यो कुरा गरिरहँदाखेरि हुन त अब नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि एन्फाले अरू देशसँग प्र्याक्टिस म्याच चाहिँ खेलाउन सकेन। हुन त नेपाली राष्ट्रिय महिला फुटबल टिमका सिनियर खेलाडीहरूलाई भने थाइल्यान्डसँग खेल खेलाए, तर अन्डर 20 का कुरा गर्ने भने चाहिँ अन्डर 20 को खेलाडीहरूलाई खेलाउन सकेन, जुन कुरालाई मध्यनजर गरेर पनि सायद एन्फाले यो खेल खेलाएको हुन सक्छ। भर्खरै मात्रै कुरा गर्ने भने नेपाली राष्ट्रिय टिमसँगै खेल खेल्नका लागि टोलीमा अहिले कन्फर्म भइसकेको भुटानी टिमले भने साउदीमा चाहिँ दुई खेल खेलेको थियो, जसले अन्डर 20 भुटानी महिलाले चाहिँ साउदीलाई 5-0 र 3-0 पराजित पनि गरेको थियो, जसको कारणले गर्दाखेरि पनि अन्तर्राष्ट्रिय खेलहरू भइरहँदाखेरि अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलाउन चाहिँ एकदमै ठुलो कुरा हो, तर पनि यो हुन सकेन। र अन्तमा भने नेपाली राष्ट्रिय टिमका सिनियर खेलाडी र नेपाली राष्ट्रिय टिमका जुनियर खेलाडीको चाहिँ खेल भयो भन्ने खालको न्युज चाहिँ बाहिर आयो, तर पनि यसको नतिजा के कति भयो भन्ने कुरा चाहिँ आएन। तर यो किन यो कुरा चाहिँ लुकाइयो भन्ने दर्शकमा चाहिँ धेरै नै खुल्दुली भइरहेको छ। दर्शकबिन, अब यसको विषयमा अहिलेसम्म कुनै पनि जानकारी नआएको कारणले गर्दाखेरि चाहिँ मैले पनि तपाईँहरूलाई यसको बारेमा कुनै पनि जानकारी दिएको छुइनँ। सम्भवतः अब यो नेपालकै सिनियर र जुनियरको खेल भएको कारणले नदिएको हुनसक्छ। यो एउटा प्र्याक्टिस म्याच मात्रै थियो र अभियसली पनि अब सिनियर खेलाडी जुनियरलाई त हराउने कुरा भइहाल्छ, अब जसको कारणले गर्दाखेरि पनि एउटा प्र्याक्टिस म्याच हो भनेर चाहिँ यो कुरा चाहिँ नखुल्याएको पनि हुनसक्छ। जे होस्, हाम्रो नेपाली राष्ट्रिय टिमले आफू आफैमा पनि प्र्याक्टिस यसरी गर्दाखेरि चाहिँ एकदमै राम्रो कुरा भन्न चाहन्छु म चाहिँ। तपाईँहरूलाई यसको विषयमा के लाग्छ तपाईँहरूले जस्तो जस्तो कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।